TV HD.
नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। विशेष गरी देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहेको छ र आफूले निर्वाचित गराएका जनप्रतिनिधिहरूसँग स्थानीय तहमै रहेर आम जनताहरूले काम लिने प्रक्रिया सङ्घीय संरचना र देशले स्थानीय तहको विकास क्रमसँगै यो क्रम बढेको छ र यसै सन्दर्भमा रहेर हामीले बुटवल उपमहानगरपालिकाभित्रका विभिन्न वडाका वडा अध्यक्षहरूसँग पछिल्लो समयमा के कसरी स्थानीय तहमा काम भइरहेको छ र करिब कार्यभार सम्हालेको 3 वर्ष पुग्न आँटिसकेको छ, यो अवस्थामा वडा तहमा चाहिँ कसरी कामहरू भइरहेका छन्, विकास निर्माणका कार्यहरू कसरी भइरहेका छन् र विशेष गरी जनप्रतिनिधि र त्यहाँका जनता बीचको सम्बन्ध कसरी स्थापित भइरहेको छ, यी विविध विषयमा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र उहाँले योभन्दा पहिलो कार्यकालमा पनि वडा अध्यक्षकै रूपमा आफ्नो कार्यभार सम्पन्न गरिसक्नु भएको थियो। यो दोस्रो कार्यकालका लागि उहाँको करिब 3 वर्ष उहाँको व्यतीत हुन लागेको छ। यो अवस्थामा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र खनाल क्षेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
धेरै सन्चो छ, ठिक छ।
अब यो तपाईँले दोस्रो कार्यकाल सम्हालेको पनि करिब 3 वर्ष पुग्न आँट्यो, कसरी अगाडि बढिरहेछ यो यहाँको दैनिकीहरू?
दैनिक त बिहानदेखि हाम्रो वडा करिब करिब नेपालकै करिब दोस्रो ठुलो जनसङ्ख्या भएको वडा भएको हुनाले यहाँ थुप्रै धेरै जनसङ्ख्या पनि र सेवाग्राहीहरू धेरै आउने र भूभाग पनि ठुलो भएको हुनाले धेरै विकास निर्माणका कामहरू यसलाई विकासशील वडाबाट चाहिँ विकसित वडामा लैजानुपर्ने अवस्था रहेको छ। अहिले करिब करिब बुटवलको सबैभन्दा राम्रो वडाको रूपमा पनि स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको विकासका लागि, वडाको विकासका लागि, जनतासितको सम्बन्धका लागि बिहान करिब 6-7 देखि 7 बजेबाट रातिसम्म चाहिँ दैनिकी नै चाहिँ त्यसरी उहाँहरूको सुख दुःखदेखि लिएर त्यहाँको समस्याहरू चाहिँ बुझ्ने र त्यहाँका सङ्घ संस्थाहरूसितको भेटघाट गर्ने कार्यक्रममा र दिनभरि वडा कार्यालयको सेवाग्राहीलाई सेवा गर्नेमा नै व्यतीत भएको छ।
अब अलिकति मैले प्रसङ्ग जोडेँ, यहाँ जनप्रतिनिधिको रूपमा नरहँदा राजनीतिक क्रियामा कार्यमा मात्रै सक्रिय रहँदै गर्दा र यहाँले जुन 74 सालको निर्वाचनमा यहाँ विजेता भएर यहाँले एक कार्यकाल सम्पन्न गरिसक्नुभयो र यो दोस्रो कार्यकालका लागि पनि यहाँले आफ्नो 3 वर्ष कार्यकालको अवधि करिब करिब सकाउँदै हुनुहुन्छ। त्यो विगतको राजनीतिक यात्रा र पहिलो चरणको यहाँको त्यो कार्यभार र अहिले दोस्रो चरणको कार्यभार, यो तिनवटा कुरालाई हेर्दाखेरि चाहिँ कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
हुन त म करिब करिब 16 वर्षदेखिबाट नै म चाहिँ त्यो सोसल फिल्डमा, सामाजिक क्षेत्रमा लागेको, त्यहाँका विभिन्न सङ्घ संस्थाहरूमा बसेर त्यहाँको टोल जनता, वडा र नगर समेतलाई सेवा गर्दै आएको थिएँ। र मेरा साथीहरू 16 वर्षको उमेरमा 50-60 वर्षका साथीहरू थिए। म चाहिँ बाल्यकालमा चाहिँ बाल्य अवस्था भनेर चाहिँ बालबच्चासित हिँड्न पाइनँ। म चाहिँ सानैदेखिबाट अलि प्रौढसित मात्रै सम्बन्ध भयो र उहाँहरूसितको सम्बन्धले गर्दाखेरि चाहिँ अलिकता ममा अलि बालापन चाहिँ भएन। सानैबाट चाहिँ जिम्मेवारीको कुराहरू भए। त्यसले गर्दाखेरि म सोसल फिल्डमा बढी लागेँ। राजनीति एउटा आस्था पहिलेदेखिबाट जन्मदेखिबाट नै थियो। मेरो पारिवारिक चाहिँ त्यो आस्था भएको हुनाले चाहिँ त्यसमा लागिराखेको थिएँ। तर पनि सामाजिक क्षेत्रमा बढी घुलमिल भएँ र यसै सन्दर्भमा अब राजनीतिक फेरबदल सधैँ बहुदल आइसकेपछि पहिलो निर्वाचन भयो। सूर्यप्रसाद प्रधान त्यतिखेर यहाँको मेयर हुनुहुन्थ्यो। त्यतिखेर पनि म चाहिँ वडामा चाहिँ सल्लाहकारको हिसाबले चाहिँ कहाँ बसेर धेरै भनौँ सहयोग गरिराखेको थिएँ। त्यसपछि अब 54को निर्वाचनमा यो परिषद सदस्य भनेर भनिन्थ्यो, नगरपालिकाबाट मनोनित गर्ने हिसाबले चाहिँ परिषद सदस्य हुन्थ्यो। त्यो परिषद सदस्यमा मनोनित भएर चाहिँ नगरको र वडाको चाहिँ कामहरू गरेका थिएँ मैले। अनि त्यसपछि करिब करिब 54देखि निर्वाचन नभएको 74सम्म निर्वाचन भएन। निर्वाचन नहुँदा यो बिचमा चाहिँ मेरो राजनीतिक करियर सकियो। किन भन्दाखेरि चाहिँ भविष्य सकियो कि त्यहाँ बिचमा पनि निर्वाचन भइराखेको भएदेखि चाहिँ अहिले चाहिँ अलिकता माथिल्लो स्तरमा चाहिँ पुग्थेँ होला, लोकलको राजनीति गरेको हुँदाखेरि चाहिँ। त्यसपछि 74 साल त्यो 15 वर्षसम्म निर्वाचन नहुँदाखेरि धेरै अप्ठ्यारो चाहिँ भए स्थानीय तहमा।
स्थानीय तह जुन निष्क्रिय भयो त्यसले यहाँको राजनीतिक यात्रालाई पनि निष्क्रिय बनाइदियो।
म लगायत चाहिँ धेरैलाई त एउटा ग्याप भयो। ग्याप भइसकेपछि अरू आउने चाहिँ म त अब नयाँ नयाँ आउने पनि उत्पादन हुन्छन्, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बाहिरबाट आउने यहाँबाटै उत्पादन हुने गर्दाखेरि मेरो चाहिँ त जस्ताको तस्तै नै रह्यो, अरूको अगाडि बढ्यो। त्यसले गर्दाखेरि चाहिँ राजनीतिक यात्रा निरन्तर चलिराख्यो, सामाजिक यात्रा पनि निरन्तर चलिराख्यो, तर पनि म चाहिँ अलि उचाइमा जान सकिनँ, वडा अध्यक्षमा सीमित भएँ। लास्टमा 74मा पनि वडा अध्यक्षमा चाहिँ दावेदार भइसकेपछि त्यो सर्वसम्मत भयो। त्यो केही आकाङ्क्षीहरू हुँदाहुँदै पनि माथिबाट सर्वसम्मत भयो र 74 सालमा निर्वाचित भारी मतले निर्वाचन भयो। अनि अहिले त्यतिखेर काम गर्नलाई सजिलो सजिलो थियो, धेरै सजिलो थियो। त 48 सालको निर्वाचन, 49 सालको निर्वाचनमा धेरै सजिलो थियो। त्यसपछि 54को निर्वाचनमा पनि केही सजिलो थियो, अनि 74को निर्वाचनमा पनि अझै केही केही सजिलो थियो। तर 79को निर्वाचन भइसकेपछि अब समस्याहरू झन् जटिल जटिल हुँदै गए, राजनीतिक परिस्थिति बदलिँदै गयो र चाहिँ नयाँ सोच नयाँ विचारहरू चाहिँ पलाए। त्यो पलाउँदाखेरि चाहिँ त्यो नयाँ सोच र पुराना सोच, नयाँ कुरा र पुराना कुराहरू र विकासका क्रमलाई चाहिँ अगाडि बढाउने घटनाक्रमले चाहिँ एउटा घटनाक्रमले अर्को घटनाक्रममा जाँदाखेरि सङ्क्रमणकालीन अवस्था हुन्छ। त्यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ नयाँ सोचसित हामी दगुर्न पर्ने हो त अलिकति दगुर्न सकिएको छैन कि जस्तो लागिराखेको छ। त्यसले गर्दाखेरि योमा विषम परिस्थितिमा अलिकता अब्स्टेकलहरू चाहिँ छन्, केही बाधक विरोधहरू चाहिँ छन्।
यसको अर्थ यहाँले जुन सङ्केत गर्न खोज्नु भएको छ, कता कता अब पुराना राजनीतिक दलहरूलाई पनि अप्ठ्यारो छ है, अब यो नयाँ सोचले चाहिँ केही प्रभाव पार्छ भन्ने चाहिँ अलिकति राजनीतिक तर्फ पनि यहाँले इङ्गित गर्नुभयो।
अवश्य अवश्य पनि त्यो त प्रभाव पार्छ, किन नयाँ सोचले त प्रभाव पार्छ पार्छ। सकारात्मक सोच हुन नि सक्छ, नकारात्मक हुन नि सक्छ। यो नयाँ सोचले चाहिँ पछि गएर कालान्तरमा गएर झन् बिगार्न पनि सक्छ। नयाँ सोचले के झन् फड्को मारेर राम्रो पनि हुनसक्छ, त्यो चाहिँ त भविष्यले देखाउने कुरा हो। तर पनि नयाँ सोच भन्दैमा नयाँ सोच मात्रै नभएर पुरानो र नयाँको फ्युजन भयो भने मात्रै चाहिँ सम्भव हुन्छ। सबै एकलौटी किसिमले एउटा युवा युवा भनेर भनिएको छ, पुरानोलाई लखेट्ने, अरूभन्दा पनि लखेट्ने, मार्ने, नेपालबाट धपाउने, निमेटान्न पार्ने भन्ने किसिमको जुन छ नि, यसले चाहिँ राम्रो ट्रेन्ड होइन, नेपालको लागि चाहिँ शुभ सङ्केत होइन। किनभने उहाँले सम्मान गर्दै अब चाहिँ युवाहरू पनि अगाडि आउनुपर्छ भनेर अगाडि आउनु पऱ्यो नि त। अगाडि आउने उसलाई मारेर अगाडि आउने होइन, पाकिस्तान जस्तो गर्ने होइन, नमारिकन नबन्ने होइन। आफू चाहिँ अब्बल भएर निक्लिन पऱ्यो, अब्बल साबित गर्न पऱ्यो, जनता समक्ष म चाहिँ राम्रो छु भन्न पऱ्यो, फलानु नराम्रो छ त्यस विचारलाई प्राथमिक योजना हुनु पऱ्यो, योजना हुन पऱ्यो, विचार हुनु पऱ्यो।
विचारलाई प्राथमिकता दिनु पर्यो।
त्यसपछि चाहिँ के के छ त हाम्रो चाहिँ घोषणा गर्न पऱ्यो नि त, मैले नेपाललाई यस्तो बनाउँछु, यो यो मेरो योजना छन्, यो यो बनाउने छु भनेर चाहिँ आउनु पऱ्यो। त्योभन्दा पनि यी बुढाले भएन मात्रैले चाहिँ हुँदैन।
यसको अर्थ चाहिँ जे होस् यहाँले आफ्नो जुन राजनीतिक यात्रालाई सुरु गर्नुभयो त्यो समयदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ झन् झन् राजनीतिक यात्रा चाहिँ जटिल बन्दै गइरहेछ, पहिला जस्तो सहज छैन भन्ने चाहिँ यहाँको निष्कर्ष हो।
त्यो त एकदम निश्चय पनि हो। तर चाहिँ यहाँ सहज छैन भन्दाखेरि चाहिँ अब हाम्रो वडामा त्यस्तो असहज छैन। मैले त समग्रको हिसाब गरेको, मैले चाहिँ सबै अब सबैसँग, सबै साथीहरूसँग, सबै पार्टीसँग, सबै युवादेखि वृद्धसम्मको सम्बन्ध, अन्तर सम्बन्ध सुमधुर गराउनु पर्छ भन्ने हिसाबले गइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई कसैले पनि त्यस्तो के अहिलेसम्म भन्नुभएको छैन है। कुनै पनि पार्टीले, कुनै पनि समूहका नेतृत्वहरूले अथवा चाहिँ युवा जमातले अहिलेसम्म त्यस्तो त्यसरी भन्नुभएको छैन। बाहिर बाहिर कुरा काटेको भए बेग्लै कुरा, तर चाहिँ अब मैले जाने बुझेसम्म त्यो भन्नुभएको छैन, किनकि मैले सबैले सम्मान गर्ने हिसाबले जानुपर्छ भनेर नै म अगाडि बढेको छु सुरुदेखि र अहिले अन्त्यसम्ममा पनि म करिब करिब मेरो चाहिँ जीवनयात्रा पुरासम्म मैले चाहिँ सबैलाई सम्मान गर्ने नीति चाहिँ लिन्छु मैले।
र अब यहाँले जुन वडाध्यक्षको रूपमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि यहाँले चाहिँ पहिलो प्राथमिकता चाहिँ के कुरालाई दिनुभयो?
सबैभन्दा पहिलो प्राथमिकता हामीहरू चाहिँ सब पहिलो निर्वाचनमा म वडाध्यक्षको उम्मेदवार भएर निर्वाचन गर्न जाँदाखेरि हामी प्रत्येक ठाउँमा जुत्ता खोलेर यो पाइन्ट माथि सारेर जान्थ्यौँ, त्यस्तो अवस्थामा थियो। खेतै खेत थियो, अनि त्यसपछि चाहिँ बाटो थिएन, एउटा घर पर एउटा कुनामा थियो भने अर्को अर्को कुनामा थियो। त्यस्तो किसिमले सबैलाई भेट्न पर्ने त्यो हाम्रो यो एउटा चलन, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि पनि त्यसरी जानु पर्थ्यो भने अहिले चाहिँ सबै ठाउँमा त्यो सडकको पहुँच छ, त्यतिखेर ठुलो बाटो भन्ने एउटा पनि थिएन हाम्रो यो वडा नम्बर 11 मा। सबभन्दा पिछडिएको 11 नम्बर वार्ड भनेको चाहिँ कर्णाली हो, 11 नम्बर वार्ड भनेको श्रीलङ्का हो भनेर चाहिँ भन्ने गरिन्थ्यो। त्यहाँ रिक्सावाला पनि चाहिँ रिक्साले पनि चाहिँ ल्याइदिन्थेन उसलाई, त्यहाँ सेवाग्राहीहरूलाई त्यहाँको जनता ल्याउँदिन्थेन। तर अहिले चाहिँ सबैभन्दा ठुलो बाटो भएको चाहिँ वडा कुन भन्दाखेरि चाहिँ 11 भएको छ। सबैभन्दा धेरै बाटो भएको चाहिँ कुन भन्दाखेरि 11 भएको छ। सबैभन्दा बजारको चाहिँ केन्द्रबिन्दु भएको कुन भन्दा 11 भएको छ। त्यो हिसाबमा ल्याउनको लागि चाहिँ हामीले चाहिँ धेरै प्रयास गरेको।
यहाँले सडक पूर्वाधारलाई चाहिँ पहिलो प्राथमिकता दिएर काम गर्नुभयो
सडकलाई, पानी, विद्युतलाई।
र विशेष गरी वडामा जुन बुटवल उप-महानगरपालिका वडा नम्बर 11 मा अहिलेसम्म आइपुग्दाखेरि भौतिक पूर्वाधारको हिसाबले अथवा पूर्वाधार विकासको हिसाबले चाहिँ भएका उल्लेखनीय कार्यहरू के के छन्?
हामीसित पानी पहुँच थिएन, पानीको पहुँच नै थिएन। अहिले सामुदायिक पानीबाट चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा दुईवटा गर्दा गर्दै अहिले चाहिँ 13वटा सामुदायिक खानेपानी चाहिँ छ। सडक खानेपानी संस्थाको चाहिँ कुनै पहुँच नभएको वडा भनेको हाम्रो 11 नम्बर वार्ड हो। कालिका नगरको केही भागमा मात्रै थियो भने अन्त्य कहीँ पनि थिएन। अहिले सामुदायिक खानेपानी मात्रै 13वटा भएको छ। त्यसले फड्को मारेर अहिले आफ्नो खुट्टामा उभिने भएको छ खानेपानीको जगतमा। अनि त्यसपछि अब बिजुली थिएन, सबै काठका पोलहरू चाहिँ थिए। ती सबै ठाउँमा बिजुलीको पहुँच र त्यो पोलहरूको पहुँच र बिजुलीको पहुँच भएको छ प्रत्येक ठाउँमा। अनि त्यस्तै सडकहरू कहीँ पनि चाहिँ सडकहरू खाली छन् भन्ने चाहिँ छैन, ग्राभलिङ भएका चाहिँ केही केही ठाउँमा ग्राभलिङ गर्न पनि बाँकी पनि छन्, केही ठाउँमा पिच गर्नहरू बाँकी छन्। तर पनि अहिले द्रुत गतिमा पिचका कामहरू चाहिँ ठुल्ठुला योजनाहरू, ठुल्ठुला सडकहरू चाहिँ बनिसकेका छन्। ठुलो सडक मेन सडक नबन्दासम्म एक्जिस्टिङ रोडहरू बनाउँदाखेरि चाहिँ त्यो तलमाथि हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ पहिलो प्राथमिकता ठुलो सडकलाई दिनुपर्ने रहेछ। अहिलेको यो गत साल करिब करिब सकिएको छ भने यो साल ठुला सडकहरू सबै सकिन्छन्।
र कता कता अब यो यहाँले पनि विभिन्न देशहरूको विकसित देशहरूको भ्रमण गर्नुभएको छ, त्यो हेर्दाखेरि यहाँ चाहिँ जसरी सडक खाल्टो पर्छ तर त्यसको चाहिँ महिनौ दिनसम्म पनि त्यो सडक मर्मत नहुने, जसरी विकसित देशहरूमा खाल्टो पऱ्यो भने अर्को दिन बिहान हेर्दाखेरि चाहिँ त्यो उस्तै लेभलमा चाहिँ सडकहरू बनेको देखिन्छ। तर यहाँ चाहिँ त्यो समस्या, पानी जम्ने, त्यहाँ पानी पऱ्यो भने चाहिँ यात्रा गर्न नै गाह्रो हुने खालको समस्या आजको दिनमा पनि त्यो सुधार हुन सकेको छैन नि त। सडक खाल्टो पऱ्यो अथवा बिग्रियो भने त्यो महिनौ दिनसम्म त्यहाँ चाहिँ स्थानीय तहको आँखा नपर्ने, मर्मत सुधार नहुने समस्या छ नि, यसलाई कसरी लिनुहुन्छ यहाँ?
यो के रहेछ भन्दाखेरि चाहिँ हामीले नजानेको हुनसक्छ, नजानेको पनि हुनसक्छ। र चाहिँ हामीले बजेट गर्दाखेरि चाहिँ मर्मत सम्भारको लागि भनेर बेग्लै किसिमको बजेट विनियोजन गरेर राख्नुपर्ने र त्यसमा चाहिँ जस्तो पूर्वाधार एम्बुलेन्स भनेर चाहिँ भनिएछ, त्यस्तै पूर्वाधारको लागि तुरुन्तै बनाउने किसिमको त्यस्तो एम्बुलेन्स चाहिँ त्यस्तो गाडीहरू व्यवस्था गरेर गराउन पर्ने हो। त्योतर्फ हाम्रो त्यस्तो गाडी पनि छैन, नगरको आफ्नो छैन। नगरले अहिले गरेको व्यवस्था अनुसार चाहिँ कहीँ खाल्टाखुल्टो थुप्रैहरू पर्छन्, परेपछि अनि टेन्डर गरेर अनि त्यसलाई गराउने चलन छ। सानो खाल्टो पर्ने बित्तिकै त्यसलाई टेन्डर गर्न मिल्दो रहेछ, एउटा सानो खाल्टो टेन्डर त हुँदैन। अनि त्यसलाई अमानतबाट गर्ने चलन पनि चाहिँ छैन हामीसित। अनि नगरपालिकाले आफ्नै गाडीबाट लिएर गएर गर्ने पनि चाहिँ त्यो व्यवस्था गरेको छैन। नगर्दाखेरि त्यो खाल्टोहरू चाहिँ रहिरहँदो रहेछ।
अब पोलिसीले त्यहाँनिर चाहिँ
पोलिसीले गर्दाखेरि यदि त्यो बजेट छुट्याएर हामीसितै चाहिँ त्यो सडक पुर्ने भनौँ न, जति भत्किएको ठाउँलाई चाहिँ मर्मत गर्ने किसिमको व्यवस्था गाडीदेखि लिएर चाहिँ ती मेटेरियलहरू चाहिँ नगरको हुन्थ्यो भनेदेखि चाहिँ त्यो गर्न सकिन्थ्यो। त्यस्तो गर्ने पनि हुन्छ। तर यस्तो कुराहरू चाहिँ त्यो मैले बाहिर हेर्दाखेरि चाहिँ त्यो देखेँ, त्यहाँ चाहिँ उतिखेरै नै पिच भोलिपल्टै पिच हुन्छ, कहीँ भत्किएको त्यहाँ हिउँ परेको ठाउँमा बाटो खत्तम भएको हुन्छ, प्रत्येक साल पिच गरेका हुन्छन्, त पिच गर्न पुगेकै छ। तर त्यहाँको सडकहरू, बाहिरका सडकहरू चाहिँ जुन जति लोड बेरिङ क्यापेसिटी हुन्छ त्यस्तो किसिमको यहाँ नेपालमा बन्न सकेको छैन। हाइवे सडकहरूमा केही बनेको छ भनेदेखि चाहिँ भित्री सडकहरूमा चाहिँ सामान्य काम चलाउ मात्रै भएको छ।
यो अब त्यति जटिल कुरा त छैन, तर अब यसमा चाहिँ नगरपालिकाबाटै अथवा स्थानीय तहको जुन एउटा काम गर्ने पोलिसी छ त्यो पोलिसीमै चाहिँ परिवर्तन गर्नु पर्यो भने।
हो, पोलिसीमा परिवर्तन गरेर ती इक्विपमेन्टहरू चाहिँ नगरको मातहतमा राख्नुपर्ने रहेछ। नगरको मातहतमा राखेर अनि त्यो त्यस्ता केही केही भत्किने बित्तिकै तुरुन्तै त्यसलाई मर्मत गरिदिने भनेदेखि चाहिँ अलि वर्ष टिक्छ। तर भत्किएको ठाउँमा त्यत्तिकै छोडिदिने भने अर्को साल पुरै पिच नगरेसम्म नहुने चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो पोलिसी त्यो बनाउनु पऱ्यो, त्यसको किसिमको बजेटको विनियोजन गरेर त्यो योजनामै राख्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले नगर प्रमुखसित पनि अब भन्न पाएको छैन, है, कुरा उठाएको छैन त्यसबारेमा। बाटो मात्रै बनाउनु पर्यो भन्ने कुरा उठ्छ। यस्ता केही योजनाका कुराहरू चाहिँ हामीसित त्यस्तो सल्लाह पनि भएको छैन र चाहिँ हामीले भन्न पनि पाएको छैनौँ। तर मैले अबको बैठकमा चाहिँ यो कुराहरू बाहिर सिकेका कुराहरू चाहिँ त्यहाँ चाहिँ मैले राख्छु।
र अब चालु आर्थिक वर्षको आज हामी 18 दिनमा छौँ। गत आर्थिक वर्ष वडा नम्बर 11 का लागि कस्तो रह्यो, कति बजेट विनियोजन थियो, त्यो समयमा कति बजेट थियो, कति प्रतिशत यहाँहरूले खर्च गर्नुभयो, कति प्रतिशत खर्च हुन सकेन, यसको बारेमा पनि बताइदिनुहोस् न।
हामीले चालु अबमा वडाको सिलिङमा 2 करोड 25 लाख रुपियाँ थियो। त्यसलाई हामीले वडाको सिलिङका सबै बजेटहरू चाहिँ खर्च गरिसक्यौँ। अनि नगरका केही बजेटहरू चाहिँ थिए, करिब 7 करोड रुपियाँ जति नगरको बजेट पनि आएको थियो। त्यो बजेटलाई पनि करिब करिब कार्यान्वयन भयो। केही कुराहरू चाहिँ यो कार्यान्वयन भएन। अहिले केही बजेटहरू हाम्रो यो कर्मागतमा आएको छ भने केही बजेटहरू ल्याप्स पनि भएका छन्। अनि त्यसपछि हाम्रो सङ्घीय बजेटबाट पनि करिब करिब 30 करोडको योजनाहरू चाहिँ आएको थियो। हाम्रो यो प्रदेशको लुम्बिनी प्रदेशको बजेट 30 करोड रुपियाँ जति आएको थियो। त्यो बजेट पनि चाहिँ कार्यान्वयन भइसक्यो, प्रदेशको त कुनै बाँकी रहेन, त्यस्तो कार्यान्वयन भयो। र अहिले र त्यसले गर्दाखेरि चाहिँ धेरै हाम्रो चाहिँ हामीलाई सजिलो भएको छ। अहिले सङ्घीय मन्त्रालय सङ्घीय बजेट अन्तर्गत पनि करिब करिब 45 करोडभन्दा बढी चाहिँ हाम्रो वडालाई मात्रै परेको छ। 45 करोडभन्दा बढी रकम चाहिँ अहिले परेको छ। यो जस्ताको तस्तै पास भएर चाहिँ त्यो किताबमा आयो भनेदेखि चाहिँ हाम्रो त्यो काम हुन्छ। अब के हुन्छ त्यो थाहा छैन, कति चाहिँ परिसक्यो, परेको पुरा पहिलाको इनिसियल बजेट चाहिँ त्यो थियो। पछि बजेटमा
यसको अर्थ चाहिँ जुन सङ्घीय र प्रदेश आयोजनाहरूबाट चाहिँ वडा नम्बर 11 लाई समेटिएको बजेट हो।
धेरै धेरै सहयोग भएको छ प्रदेशबाट र सङ्घीयबाट चाहिँ धेरै सहयोग भएको छ। पालै पालो गर्दै कहिले प्रदेश कहिले सङ्घ गरेर चाहिँ भएको छ। र नगरपालिकाबाट पनि हेर्ने दृष्टिकोण हाम्रो वडालाई चाहिँ अहिले फरक छ र चाहिँ बजेट चाहिँ परेको छ। नगरपालिका नपरेको होइन। नगर प्रमुखलाई मैले धेरै यहाँलाई सिफारिस गरेर पठाइराखेको छु, अब यो काम गर्नुपर्छ भनेर चाहिँ त्यसमा चाहिँ एकाध चाहिँ छुटेको होला, नत्र पनि धेरै जसो चाहिँ परेको छ। त्यसले गर्दा बजेट नपरेको होइन। बजेट नपरेको भएदेखि चाहिँ हाम्रो वडा यस्तो हुन्थेन। अहिले नै बुटोलको सबभन्दा राम्रो वडा, सबैभन्दा ठुलो वडा, के अरे जनसङ्ख्या ठुलो जनसङ्ख्या भएको वडा र चाहिँ धेरै पिचहरू भएको वडा, बिजुली पानीको चाहिँ पहुँच भएको वडा छ। तर बिजुलीको पहुँच भयो भन्दाखेरि चाहिँ अहिले फेरि कमेन्टहरू चाहिँ आउला। बिजुलीको पहुँच के छ भन्दाखेरि बिजुलीको पहुँच छ तर चाहिँ स्ट्रिट लाइटहरू चाहिँ भने कटौती भएको छ। अहिले हामीले स्थानीय तहले त्यो उसको विद्युतको रकम, स्ट्रिट लाइटको रकम बुझाउन नपाउँदाखेरि, नसक्दाखेरि, नबुझाउँदाखेरि चाहिँ अहिले चाहिँ विद्युत कार्यालयले सबै त्यो स्ट्रिट लाइटलाई काटिदिएको छ। अहिले जनस्तरबाट बिजुलीको मिटर राखेर पनि भएको छ, कोही ठाउँमा नकाटेको अवस्था पनि छ।
त्यसको त्यो जुन भुक्तानी गर्नुपर्ने जिम्मेवारी वडाको थियो अथवा नगरपालिकाको के थियो?
अनि त्यो समझदारीको कुरा हो, त्यो कसले गर्ने भन्ने कुराहरू हुन्छ के अरे। अब नगर गर्ने भनेको जनताले नै हो। जति काम हाम्रो चाहिँ जति पिच भएछन्, जति करोड बजेट आएको छ त्यो सबै यही जनताकै बजेट हो, यही जनताबाटै गर्ने कुरा हो। अब सरकारबाट कहीँबाट त्यो पैसा आउने त होइन, यहीँबाट गएको पैसा फिर्ता आउने हो। त्यो फिर्ता आउने बजेटमा चाहिँ हामीले सरकारले नै तिर्दिने कि जनताले तिर्ने भन्ने कुरा हो। अब त्यहाँ अहिलेसम्म चाहिँ सरकारले तिरिराखेको थियो, नगर सरकारले तिरिराखेको थियो भने अहिले फेरि जनताले नै बिजुलीको मिटर राखेर आफ्नो टोलमा आफैले चाहिँ पैसा उठाएर तिर्ने भन्ने किसिमको व्यवस्था नगरपालिकाले गर्यो। त्यसपछि चाहिँ अहिले कोही ठाउँमा विद्युत बलिराखेको छ, कोही ठाउँमा भर्खरै काटिएको छ, कोही ठाउँमा विद्युत कार्यालयले नकाटेको पनि छ। काटेको ठाउँमा कसैले विद्युतको मिटर राखेर पनि विद्युत बाल्नु भएको छ भने कसैले चाहिँ एकछिन पर्खिनु भएको छ, चाहिँ नगरले केही व्यवस्था गर्ला भनेर पर्खिनु भएको छ।
र अब वडा नम्बर 11 मा रहेका सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ र त्यसको ती विद्यालयहरूको सुधारका लागि यहाँहरूले के प्रयास गर्नुभएको छ?
हामीले एउटै किसिमको गुणस्तर विकास गरौँ भनेर बेला बेलामा चाहिँ हेडमास्टरहरूलाई, अध्यक्षहरूलाई बोलाएर चाहिँ गुणस्तर विकासको बारेमा चर्चा गरिराखेका छौँ। गुणस्तर विकास गर्नलाई अहिले चाहिँ हाम्रो राम्रो विद्यालय भएका नवीन स्कुल एउटा राष्ट्रकै नमुनाको रूपमा चाहिँ स्थापित भएको छ। त्यसै गरी अहिले उदाउँदो किसिमको राम्रो नतिजा र भवनको हिसाबले सुविधा सम्पन्न स्कुलको रूपमा यो नहरपुर मावि बनेको छ। र सबैभन्दा पहिला धेरै राम्रो नाम राखेको एउटा होराइजन स्कुल छ। होराइजन स्कुलले पनि राम्रो विकास गरेको छ। यी लिडिङ स्कुलहरूलाई चाहिँ लिडिङ गरेर अरू स्कुललाई पनि तपाईँहरूको जस्तै गुणस्तर विकास गर्न पर्यो भनेर चाहिँ हामीले त्यस्तो किसिमको एउटा माहौल चाहिँ खडा गरिराखेका छौँ। र सबै स्कुलले अहिले प्रगति माविले पनि अहिले प्रगति गरिराखेको छ। अनि त्यसपछि यता सूर्योदय छ, आधारभूत छ, अनि हाम्रो शहीद स्मृति आधारभूत छ, अनि त्यहाँबाट अरू साना साना स्कुलहरू पनि छन्। हाम्रो 7वटा स्कुलहरू चाहिँ सामुदायिक र 8वटा यो संस्थागत गरेर 15वटा स्कुल हाम्रो वडामा चाहिँ छ, वडामा छ।
वडामा छ।
ती सबै स्कुललाई संस्थागत पनि सामुदायिक पनि सबैलाई फ्युजन एकै ठाउँमा राखेर चाहिँ त्यो गुणस्तरको हिसाबले चाहिँ एउटै बनाउनु पर्छ। दुईटा गुणस्तरीय स्कुलहरू बनाउनुभन्दा गुणस्तरमा एउटै बनाउनु पर्छ, सबैलाई अब्बल बनाउनु पर्छ भनेर चाहिँ हामीले बेला बेलामा उहाँहरूलाई बोलाउने, सल्लाह गर्ने र उहाँहरूको यो टेक्निकहरूको आदान प्रदान गर्ने कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता गरेका छौँ।
वडामा स्वास्थ्य सेवाको पहुँच कस्तो छ र स्वास्थ्य केन्द्रहरू, चौकीहरू, केन्द्रहरू विस्तार अथवा तिनीहरूको चाहिँ स्तर उन्नति गर्ने कार्यहरू कसरी अगाडि बढिरहेछ?
सबभन्दा पहिला हामीले स्वास्थ्य केन्द्र बुटवलको 11मा राख्नुपर्छ भनेर चाहिँ माग राखेर विगतदेखि नै हामीले स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र बुद्धनगरमा त्यहाँ जग्गा लिएर चाहिँ त्यहाँ राखेको छ। त्यहाँ एउटा आमा समूहको जग्गा थियो, टोलको आमा समूहको जग्गा थियो, उहाँहरूसित माग्यौँ र उहाँहरूले दिनुभयो। अनि त्यसैमा चाहिँ स्वास्थ्य केन्द्र स्थापना भएको छ। अहिले त्यहाँ करिब गर्भवतीहरूको चेक जाँच गर्ने, सामान्य किसिमको बिमारहरूको चेक जाँच गर्ने, अनि त्यसपछि प्राथमिक उपचारहरू चाहिँ त्यहाँ गर्ने र निःशुल्क औषधि त्यहाँबाट वितरण हुन्छ। त्यो अल्ट्रासाउन्डदेखि लिएर खकार चेक गर्ने जस्तो टिबी रोगहरूको चाहिँ, अनि त्यसपछि कुपोषण भएकाहरूलाई चाहिँ पनि तिनीहरूलाई पोषण खानाहरूको चाहिँ व्यवस्था गर्ने, र यो हाम्रो के भन्छ त्यो ब्लड टेस्ट गर्ने चाहिँ प्याथोलोजी प्याथ पनि ल्याब प्याथ पनि त्यही नै छ, त्यही नै भएको हुनाले त्यही नै गरिन्छ। त्यो सबै सुविधाहरू छ र सबैलाई हामीले एवार्ड गरिरहेका छौँ। टोल विकास संस्था अहिले 61वटा टोल विकास संस्था छ हाम्रो वडामा। 61वटा टोल विकास संस्थाहरूलाई नै बोलाएर चाहिँ हाम्रो यस्तो किसिमको व्यवस्था छ, तपाईँहरू चाहिँ केही समस्या पऱ्यो भनेदेखि सहरी स्वास्थ्य केन्द्र बुद्धनगरमा जानु होला, पठाइदिनु होला भनेर भनिएको छ। र 19वटा अहिले आमा समूह, स्वास्थ्य आमा समूह छ, त्यहीँमा 19वटा हाम्रा स्वास्थ्य स्वयंसेविका छन् र तिनीको मातहतमा स्वास्थ्य आमा समूह पनि 19वटा छ। उहाँहरूले स्वास्थ्य सम्बन्धी मात्रै काम गर्नुहुन्छ। अहिले विकास निर्माणले उहाँले हेर्नुहुन्न, स्वास्थ्य सम्बन्धी मात्रै काम गर्नुहुन्छ। प्रत्येक घर घरमा गएर गर्भावस्थादेखि लिएर गर्भधारणदेखि लिएर 1000 दिनसम्म भनेर भनिन्छ, शिशुको 1000 दिनसम्मको ल हेरचाह गर्ने, कसरी कसरी शिशु आमाको स्याहार गर्ने, कसरी शिशुको स्याहार गर्ने, उहाँहरूले कुपोषण हुनबाट बचाउने कसरी र ब्रेनको चाहिँ त्यो विकास कसरी गरिदिने गर्भावस्थामै भन्ने बारेमा चाहिँ हामीले चाहिँ त्यसको धेरै भनौँ प्रचार प्रसार गरेका छौँ र उहाँहरूले गरेका।
त्यो अब प्रचार प्रसार छ कि त्यो वास्तविकतामा कतिको चाहिँ प्रभावकारी भएको छ?
प्रभावकारी धेरै भएपछि केही नबुझेका हुनुहुन्छ नि त प्रचार प्रसारले नै बुझ्ने हो। तपाईँले गर्भवती भएपछि यो यो गर्नुपर्छ, बच्चाको दिमागलाई विकसित गर्नको लागि चाहिँ तपाईँको सोचमा परिवर्तन गर्नुपर्छ, खानपानमा परिवर्तन गर्नुपर्छ, रिसाउनु हुँदैन, मिठासित बोल्नुपर्ने हुन्छ, समाजमा राम्रो राम्रो कुराहरू गर्नुपर्ने हुन्छ, नराम्रो कुराहरू गर्न हुँदैन।
उहाँहरू स्वास्थ्य स्वयंसेविकाहरूले घर घरमै गएर चाहिँ त्यसको त्यो
त्यस्तो किसिमको घर घरमा जाने हो। आमा समूह गठन भएको त घर घरमै जानको लागि हो। अब त्यसलाई घर घरमै गएर भन्ने हो, त्यो बोलाएर भनेर चाहिँ कसैले सुन्दैन। घरमा जाने, आज एक ठाउँमा जाने, अर्को दिन अर्को ठाउँमा जाने, प्रत्येक घर घरमा गएर त्यति कुराहरू गर्ने। वृद्धहरूको त्यो चाहिँ अलि बिमारी हुनुहुन्छ भने उहाँ घरमै गएर उपचार गरिदिने, यी सबै कुराहरू चाहिँ हाम्रो वडामा चाहिँ भएको छ।
र अब यो विशेष गरी स्थानीय तहमा र वडा तहमा पनि अब यो एउटा समस्याकै रूपमा रहने सरसफाइ र फोहोर मैला व्यवस्थापन पनि एउटा जटिल समस्याको रूपमा देखिन्छ। वडा नम्बर 11 मा चाहिँ के छ, वडा कार्यालयले कसरी काम गरिरहेछ सरसफाइ र फोहोर मैला व्यवस्थापनमा?
अहिले हामीसित 13वटा यो खानेपानी संस्था छ। खानेपानी तथा सरसफाइ संस्था एकै ठाउँमा छ। त्यो चाहिँ सरसफाइ संस्था पनि एउटैलाई भनिएको छ। त्यसले गर्दाखेरि चाहिँ खानेपानी लगायत सरसफाइ पनि त्यही संस्थाले गरेको छ। अहिले चाहिँ नगरपालिकाबाट पहिला फोहोर उठाउन आउने त्यस्तो व्यवस्था थियो भने अहिले चाहिँ सबै सामुदायिक हिसाबले बनेको छ र देवीनगरमा एउटा सरसफाइ संस्था मात्रै भनेर चाहिँ खुलेको छ। उसले र ती खानेपानी तथा सरसफाइ संस्थाहरूले प्रत्येक घर घरमा गएर ट्र्याक्टर मार्फतबाट प्रत्येक घर घरमा गएर चाहिँ त्यहाँबाट फोहोर उठाउने काम र डम्पिङ साइटमा लगेर डम्प गर्ने कामहरू चाहिँ भइरहेको छ। अहिले फोहोरको समस्यालाई त्यसरी चाहिँ समाधान गरिएको छ। प्रत्येक घरमा गएर नै उठाइन्छ। घरमा बाहिरबाट त भित्रबाट त बाहिर निकालिदिन पऱ्यो, ट्र्याक्टरमा हालिदिनु पऱ्यो, हाल्न ल्याइदिन पऱ्यो, ट्र्याक्टरमा हाल्ने पनि चाहिँ कामदारहरू छन्। त्यसरी चाहिँ हाम्रो फोहोर व्यवस्थापन चाहिँ गरिएको छ। अहिले चाहिँ समस्या के छ भने हामीले बाटोमा हिँड्ने जुन चाहिँ छौँ नि, बाटोमा हिँड्ने सडक यात्रुहरू, उहाँहरूले चाहिँ अब भोला खाने, सुर्ती खाने, चुरोट खाने यस्ता, अनि त्यसपछि त्यो के अरे चाउचाउहरूका जन्ने चाहिँ त्यस्ता खोलहरू विभिन्न चाहिँ प्याकेजिङ गरेका चाहिँ खोलहरू चाहिँ बाटोमा फाल्ने चलन छ। डस्टबिन हामीले राख्यौँ, डस्टबिन चाहिँ अब वर्ष दिनसम्म एउटा पनि केही पनि परेन त्यहाँ।
त्यसमा यहाँहरूले चाहिँ अलिकति अब एउटा चाहिँ निगरानी गर्ने अथवा चाहिँ जसले फाल्छ त्यो देखेको समयमा चाहिँ जरिवाना तिराउने खालको त्यस्तो खालको मापदण्ड बनाउनु भएको छ।
त्यस्तो खालको मापदण्ड पनि छ। अब कतिखेर कहाँ फाल्छ भन्ने कुरा कसलाई थाहा हुन्छ, थाहै हुन्न नि त। अहिले त हाम्रो अलि सम्भ्रान्त परिवारले, राम्रो परिवारले कारमा हिँड्ने परिवारले एउटा बोरामा चाहिँ फोहोर लिएर आएर चाहिँ कारमा आएर चाहिँ 36 खोलामा ल्याएर फालिदिन्छन्, खोलामा ल्याएर फालिदिन्छ। के गर्ने तिनलाई रातिमा ल्याएर फालिदिन्छन्। सिसी क्यामेराले हेर्छ अब कुन हो कुन हो त्यो देखिँदैन फेरि रातिमा चाहिँ। अब यस्तो समस्या छ र बाटो बाटोमा फाल्नेहरू हाम्रो जनचेतना जति जगाए पनि अब हामीले टेर्दैनौँ, हामीले बाटो छोडेर अलिकति छोडेर नै घर बनाउनु पर्छ है भनेर भन्यो, बाटो जसले मिच्छ त्यो चाहिँ ठुलो मान्छे बन्छ, म ठुलो हुँ मलाई त कसले क्यार्न सक्छ र भनेर अलिकति फुले जस्तो चाहिँ हुन्छ र उहाँले चाहिँ अलिक समाजमा अलिक प्रतिष्ठित व्यक्ति रहेछ कि जस्तो भनेर चिनाउन खोज्छन्। त्यस्तो किसिमको वातावरण हाम्रो चाहिँ हाम्रो यहाँको छ,
यो समस्या चाहिँ एउटा बाटोको फोहोर व्यवस्थापन र अलिकति शिक्षित भनिएका व्यक्तिहरूबाटै चाहिँ त्यो फोहोर मैला व्यवस्थापनमा चाहिँ एउटा जटिलता आएको छ।
यो समस्या छ। यो हजुर, शिक्षित भनेको चाहिँ त्यो एकाडेमिक क्वालिफिकेसनले मात्रै शिक्षित हुँदो रहेछ। आफ्नो आचरणमा रह्यो भने पनि त शिक्षित हो नि त। आचरणमा रहन पऱ्यो, अनुशासनमा रहन पऱ्यो, नेपालको कानुनलाई, स्थानीय तहको कानुनलाई, वडाको कानुनलाई मान्न पऱ्यो। जसले मान्दैन ऊ ठुलो हुने व्यवस्था भयो भनेदेखि चाहिँ त कसरी हुन्छ? अनि हामीले कारवाही गर्न पनि सक्दैनौँ, ऊ नै ठुलो हुन्छ लगेर कहीँ भनौँ न हामीले सिधै प्रशासनिक कारवाही गर्न त सक्दैनौँ। हामीले त सम्झाउने हो, स्थानीय तहले चाहिँ सम्झाउने मात्रै हो, लिएर गएर जेलमा हाल्न पनि पाइँदैन, केही पिट्न पनि पाइँदैन। तर त्यो चाहिँ अब प्रशासनमा चाहिँ हामीले खबर गर्दाखेरि चाहिँ उहाँहरू पनि आज लगेर यसो हेर के हो, के यो नगर्नु पर्ने त गर्नुभयो ल भनेर छोडिदिन्छ। अनि त्यहाँ चाहिँ कारवाही केही पनि हुन्न। उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, जरिमाना पनि ठुलै हुनुपर्छ, त्यसपछि बल्ल हुन्छ। यो एउटा उदाहरणको कुरा के छ भन्दाखेरि चाहिँ कसैलाई केही नियममा राख्नु छ भने कारवाही गर्नुपर्छ, त्यसलाई इन्सेन्टिभ दिएर अलि बढावा दिएर अलि राम्रो चाहिँ फकाएर चाहिँ हुँदैन। कानुनी राज्य बनाउने हो भने कारवाही गर्नुपर्छ। फकाएर चाहिँ जनचेतना त भएछ त। यो बच्चा जन्मेपछि 35 दिनभित्रमा जन्म दर्ता गर्नुपर्छ, बिहा गरेको 35 दिनभित्रमा बिहा दर्ता गर्नुपर्छ, मृत्यु भएको 35 दिनभित्रमा र चाहिँ बच्चा सरेको 35 दिनभित्रमा चाहिँ त्यो चाहिँ दर्ता गर्नु, घटना दर्ता गर्नुपर्छ भनेर चाहिँ त आजभन्दा 40 वर्ष अगाडिबाट भनिरहेको छ त, 40-45 वर्ष अगाडिबाट भनिरहेको छ। त्यो भन्दा भन्दा अहिलेसम्म त्यो भनाइ मात्रै भयो।
त्यो भनाइमा मात्र सीमित छ, त्यसको कार्यान्वयनमा चाहिँ जटिलता छ।
त्यो
यहाँले देखेको अहिले चाहिँ विशेष गरी यहाँको वडामा नभएर समग्र क्षेत्रमा एउटा ठुलो जटिलता चाहिँ यहाँले जुन कुरा इङ्गित गर्नुभयो यो कुरा चाहिँ ठुलो जटिलता छ। अब यहाँहरूले जुन हरेक वर्ष योजनाहरू बनाउनुहुन्छ, वडाका योजनाहरू कार्यान्वयनका लागि चाहिँ बनाउनुहुन्छ, त्यसमा चाहिँ आम सेवाग्राहीहरूका पनि यो यो मागहरू हुन्छन् होला, हाम्रो यो कुरालाई पनि समेटिदिनु होला भनेर त्यस्तो खालको हुन्छ होला। कतिको चाहिँ तपाईँको सेवाग्राहीसँग चाहिँ समन्वय गरेर यहाँहरूले योजनाहरू बनाउनुहुन्छ र उहाँहरूको कुरालाई कतिको समेट्नुहुन्छ?
हामीले योजना बनाउँदाखेरि चाहिँ सबै जनतालाई समेटिएको 61वटा टोल विकास संस्था छ। ती 61वटा टोल विकास संस्थामा छलफल गरेर चाहिँ हामीले चाहिँ सबै यहाँको 65,000 जनतालाई एकै ठाउँमा ल्याउन त सकिँदैन। ती टोल मार्फतबाट टोल भेला गराएर टोलबाट चाहिँ आएका योजनाहरूलाई हामीले चाहिँ वडामा लिएर आएर टोल भेला गरिन्छ, टोलको चाहिँ अध्यक्षहरूको भेला गरिन्छ। उहाँहरूले लिएर आएका योजनाहरूलाई चाहिँ हामीले यहाँ छलफल गरेर त्यसलाई चाहिँ प्राथमिकता आधारमा लिएर जान्छौँ। उहाँहरूको सबै योजनाहरू सम्बोधन भएको छ। अहिलेसम्म हामीले चाहिँ ती टोल विकास संस्थाले भनेकै योजनाहरूलाई राखिएको छ। अहिले हाम्रो ठुलो योजनाहरू त्यस्तो लादिएको छैन। हाम्रो चाहिँ वडाको योजना यो हो भनेर चाहिँ भनेको छैन, जनताकै योजनालाई राखेको छ। जसले गर्दाखेरि चाहिँ मैले पारेको योजना हो, यो मेरो योजना हो भन्ने चाहिँ सबै जनतामा भान परोस् भन्ने हिसाबले त्यो काम गरिएको छ।
टोल विकास मार्फत आएका योजनाहरूलाई प्राथमिकतामा दिएर चाहिँ यहाँहरूले काम गर्नुभएको छ।
टोल विकास गरिएको छ।
अब यो एउटा जटिल समस्या छ आजको दिनमा पनि, युवा पलायनको कुराहरू हरेक दिन उठ्छ। अब यो कुराहरू उठ्दै गर्दाखेरि यसका हरेक हिसाबले कतिपय सकारात्मक पक्षमा पनि लिएको छ र कतिपय नकारात्मक पक्षमा पनि लिएको छ। अब यो युवा स्वरोजगार, युवा सहभागिताका कुराहरू चाहिँ वडामा चाहिँ कसरी गरिएको छ, योजना छन् या छैनन्, यसको चाहिँ कसरी गर्नुभएको छ?
अब युवाहरूलाई रोकेर चाहिँ त अब ग्लोबलाइज यत्रो चाहिँ विश्व नै एक भएको छ। अहिलेको जो देशको पनि जुन देशको पनि जहाँ पनि जान अनुमति भएको बेलामा अहिले चाहिँ सबैलाई चाहिँ रोकेर हाम्रो देशमा मात्रै बस भनेर चाहिँ त त्यस्तो बाध्यात्मक परिस्थिति गराउन त सकिँदैन। तर पनि यहाँ चाहिँ आकर्षित गर्ने कामहरू चाहिँ गर्नुपर्छ र आकर्षित भन्दा पनि विकर्षणका कार्यहरू बढी भइरहेका छन्। जस्तो यहाँ बसेकैहरूले पनि जस्तो अहिले नेतृत्वहरूबाट कुनै पनि राजनीतिक दलका नेतृत्वहरूबाट नेपालमा बसेर त के गर्ने, पढाउँदाखेरि चाहिँ शिक्षकहरूले चाहिँ त अब चाहिँ त 12 क्लास पढिसकेर अब कुन देशमा जाने हो भनेर चाहिँ सुरु गर्ने होइन, 12 क्लास पढाउँदाखेरि त हो नि यहाँ बस्ने भनेर चाहिँ भन्ने। यिनले गर्दाखेरि चाहिँ उसको दिमागमा सानैबाट करिब करिब 8-9 क्लास पढ्दाखेरि नै म चाहिँ 12 क्लास यहाँ हो, 12 क्लासपछि बाहिर जानुपर्छ भन्ने चाहिँ दिमागमा बस्यो। त्यो नबसाल्नको लागि चाहिँ शिक्षा क्षेत्रबाट सुरु गर्नुपर्छ, शिक्षा क्षेत्रबाट सुरु गर्नुपर्छ अनि बाबुआमाबाट सुरु गर्नुपर्छ। यहाँ नै नेपालमा केही छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। केही छ त के छ भनेर भन्नेहरू विद्यार्थीहरूले युवाहरूले त खोज्ने त हो नि।
अवसरहरू यहाँबाट छैन, पैसा भुर्कुत कमाएका पनि छन्, कमाएका छन् नि त, राम्रै पेसाबाट कमाएको पनि छन् नि। कसैलाई केही देखेको पनि छैनन्, बाहिर गएर कमाएको छन्, कोही बाहिर गएर यहाँको घरखेत गरेका पनि छन्, सबै घर जग्गा जमिन सब सिद्ध्याएर सम्पत्ति सकेर बसेका पनि छन्। बाहिर गएका सबै बनेका त छैनन् नि त, बाहिर गएर सबै सकेर बसेका पनि छन्। तर बाहिर गएर मात्रै हुन्छ भन्ने छैन, बाहिर गएर त्यो दुःख सबै सहँदाखेरि चाहिँ यहाँ आएर भन्न भएन। विदेशमा बसेकाहरूले नेपालमा आएर चाहिँ यस्तो दुःख छ त भन्नै भएन, राम्रै छ भनेर भनिदिएका हुन्छन्। अब उहाँबाट पनि केही केही फोटो पोस्ट गर्दाखेरि चाहिँ अलि राम्रो ठाउँमा गएर बसेको हेरेको रमाइलो गरेको फोटोहरू पोस्ट हुन्छ भनेपछि त्यहाँ गएर काम गर्दाखेरि दुःख पाएको पोस्ट हुँदैन। त्यसले गर्दाखेरि पनि यहाँ बस्ने जनताहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ विदेश गएपछि यहाँ त फल्छ, टिपेरै लिएर आउने भन्ने जस्तो भान पर्छ।
हुँदैन।
उहाँ गएपछि सबैलाई चाहिँ समस्या छ, समस्या हुँदाहुँदै पनि ती समस्याहरू यहाँ बताउनुहुन्न उहाँहरूले। त्यसले गर्दाखेरि पनि चाहिँ हाम्रो यहाँकोलाई हामी राजनीतिक हिसाबले, शैक्षिक हिसाबले शिक्षा क्षेत्रबाट सुरु गर्नुपर्ने हुन्छ। शिशु क्लास, शिशु भन्नाले नर्सरी क्लासबाट नै नेपाल, हाम्रो नेपाल यस्तो राम्रो, नेपाल राम्रो छ, हाम्रो नेपालमा केही पनि गर्न सकिन्छ, थुप्रै किन सम्भावना छ भन्ने कुरा सम्भावनाहरू दिएर पढाउनु पर्यो।
पाठ्यक्रममा नै यो विषयलाई चाहिँ बढी फोकस गर्नु।
पाठ्यक्रममा नै फोकस गरेर यो विषयमा यो पर्यटन हिसाबले यो छ, औद्योगिक हिसाबले यो छ, व्यापारिक हिसाबले यो छ, यी छन् सम्भावना भनेर चाहिँ पाठ्यक्रममै राखिदिन सक्यो भनेदेखि चाहिँ पलायन हुँदैन।
र अब यहाँको वडाले महिला उद्यमशीलता प्रवर्धनमा चाहिँ कसरी काम गरिरहेछ?
महिलाहरूको लागि तालिमहरू, घरेलु उद्योग, कुटीर उद्योग, घर बसेर चाहिँ गर्ने उद्योगहरूको लागि चाहिँ उहाँहरूको मागको आधारमा हामीले पहिला पहिला वडाले नगरले राखेको कार्यक्रममा सहभागी बनाउँथ्यौँ भनेदेखि चाहिँ अहिले उहाँहरूले हामीलाई तालिम चाहियो भनेर आउनुभयो भनेदेखि चाहिँ तालिम के चाहियो भनेर सोध्छौँ। तालिमको लागि तालिम गर्ने त होइन, रमाइलोको लागि तालिम गर्ने पनि होइन, जमघट हुनको लागि मात्रै तालिम गर्ने त होइन। त्यो तालिम लिएर शिक्षा सिप सिकेपछि त केही गर्ने हो नि त, तपाईँले त्यो उद्यम बन्नु पऱ्यो नि त, त्यति किन खर्च गर्ने, त्यो तपाईँले के चाहिएछ भन्नुहोस् भनेर भन्छौँ हामीले।
उहाँ उद्यम बन्नु पर्यो।
उहाँहरूको मागको डिमान्ड बेसमा रहेर चाहिँ हामीले चाहिँ तालिम दिने अब सुरु गरेका छौँ। पहिला जति दियो, अहिले हाम्रो 57 सालदेखिबाट अहिलेसम्म गत सालसम्म चाहिँ हाम्रो चाहिँ सिलाइ कटाइ तालिम थियो, चलिरहेको थियो निरन्तर, 6 महिनाको तालिम थियो। तीमध्ये चाहिँ 6 महिनासम्ममा चाहिँ हजारौँ त्यहाँबाट चाहिँ उत्पादन हुनुभयो। तर चाहिँ गर्ने बेलामा चाहिँ 8-10 जनाले मात्रै गर्नुभएको छ। भनेपछि त्यस्तो तालिम दिएर चाहिँ फाइदा छैन। सिरानीमा राखेर छोरा नातिहरूलाई मैले यस्तो तालिम ल्याएको थिएँ कुनै जमाना भनेर चाहिँ त्यस्तो मतलब भएन। तर मैले यो तालिम लिएपछि, यो सिप सिकेपछि म आफै गर्छु भन्ने हिसाबले आउनुहुन्छ भने उहाँलाई जे पनि तालिम दिने।
महिला उद्यमशीलताको विषयमा चाहिँ एउटा मागको आधारमा चाहिँ तालिम प्रदान गर्ने गरी चाहिँ वडाले काम गरिरहेछ।
महिला एकदम उद्यमशील उहाँको हिसाब हजुर उहाँले प्रतिबद्धता जाहेर गर्न पऱ्यो कि मैले यसबाट चाहिँ समूहगत अथवा व्यक्तिगत रूपमा हामीले चाहिँ एउटा सिप सिकेर चाहिँ केही न केही गर्छौँ भन्ने किसिमको प्रतिबद्धता हुनु पऱ्यो, त्यसमा चाहिँ हामीले गर्छौँ।
अब यहाँको कार्यकाल करिब यहाँले 83को अन्त्यतिर निर्वाचन भयो भने 84मा यहाँले चाहिँ कार्यभार सुम्पिनुहुन्छ। त्यो अवस्था अब बाँकी दिनलाई हेरेर यहाँले आफ्नो कार्यभार सुम्पिँदै गर्दा वडा नम्बर 11लाई कस्तो रूपमा यहाँले देख्न चाहनुहुन्छ, कस्तो कल्पना गर्नुभएको छ?
मैले चाहिँ त नेपालकै एक नम्बर वडा बनाउनेतिर लागिरहेको छु। जनचेतनाको हिसाबले, अवेरनेसको हिसाबले, पूर्वाधार विकासका हिसाबले, शैक्षिकका हिसाबले हाम्रो 15वटा चाहिँ त शैक्षिक ठुल्ठुला संस्थाहरू मात्रै छन्। त्यसले गर्दाखेरि पनि शिक्षाको हिसाबले अनि व्यवसाय, पेसा व्यवसायको हिसाबले सबैभन्दा पेसा व्यवसाय दर्ता भएको वडा भनेको हाम्रै वडा हो। त्यसले गर्दाखेरि त्यो समृद्ध वडाको रूपमा चाहिँ मैले परिकल्पना गरेको छु। मैले जतिखेर 74 सालमा आउँदाखेरि जुन परिकल्पना गरेको थिएँ त्योभन्दा चाहिँ राम्रो अहिले भइसकेको छ। र चाहिँ अबको परिकल्पना भनेको चाहिँ त उत्कृष्ट समृद्ध वडाको परिकल्पना गरेको छु। सडकहरू पूर्वाधार सबै सम्पन्न हुन्, सबै व्यवसायहरू चाहिँ दर्ता भएर एउटा नियम अनुशासनमा रहेर चाहिँ काम गरेको हुन्। अनि त्यहाँ यहाँको जनताहरू अवेरनेस, जस्तो युवा अवेरनेस हुन पर्यो, महिलाहरूको, गृहिणी महिलाहरूको पनि अवेरनेस हुन पर्यो, युवाहरू पनि अवेरनेस हुन पर्यो। अनि सबै तौरबाट चाहिँ हाम्रो समृद्ध चौतर्फी समृद्धको चाहिँ परिकल्पना गरेको छु। त्यो करिब करिब परिकल्पना गरेका सबै कुरा त नपुग्लान्, तर पनि 90% 90% चाहिँ पुग्छ जस्तो लागेको छ।
अब यहाँको वडाको विषयमा यहाँले यत्रो दुई कार्यकालको पनि करिब 4-7 वर्ष यहाँले लगभग वडा नम्बर 11को नेतृत्व गर्नुभयो। यो 8 वर्ष यहाँले नेतृत्व गर्नुभयो।
8 वर्ष।
यो हिसाबले हेर्दाखेरि र अहिले वर्तमान हिसाबलाई पनि हेर्दाखेरि चाहिँ वडाको समस्याहरू, जटिल समस्याहरू चाहिँ के के छन्?
यहाँ त्यस्तो मैले जनतासितको जटिलता मैले देखेको छैन। जनतासित म प्रत्यक्ष रूपमा भिजेको छु। हाम्रो विकास निर्माणमा आफै सहभागी भएर तपाईँले यति गर्दैछु, हामीले यति गर्छौँ भनेर चाहिँ सहभागी भएर त्यो उचाइमा पुर्याउने हाम्रो वडावासी हो है।
नगरवासी हो, वडावासी हो। वडावासीले हामीलाई सहयोग नगरेको भएदेखि चाहिँ हाम्रो वडा अहिलेको चाहिँ समृद्ध वडा भइसक्थेन। अहिले चाहिँ राम्रो विकसित वडा भएको छ बुटवल उपमहानगरपालिकामा। त्यो अवस्थामा पुग्दैन, सबै जनताले नै गरेर भएको, जनताले सबै वडावासीहरूले मलाई सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। हाम्रो अहिलेको समस्या के छ भन्दाखेरि चाहिँ यो तिनाव दानव करिडोर र चाहिँ अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने समस्या हामीले पहिलादेखिबाट चाहिँ एजेन्डाको रूपमा ल्याइराखेको, मेनिफेस्टोमा पनि हामीले राखेको चाहिँ कुरालाई हामीले त्यो पुरा गर्न सकिरहेको छैनौँ। पहिला हामीले अलिकता सहज रूपमा हेऱ्यौँ, त्यो कसरी भने नापजाँच गरिन्छ, लालपूर्जा त दिनुपर्छ मात्रै भयो। तर अहिले के रहेछ भने यो नदी उकास क्षेत्र, वन क्षेत्र, यी क्षेत्रहरूलाई चाहिँ त्यो दिन पाइँदो रहेछ। त्यो नपाइने भएको हुनाले अहिले तल्लो सदन प्रतिनिधि सभाबाट त्यो अध्यादेशको रूपमा आएर त्यसलाई चाहिँ प्रस्तुत भएको छ। त्यसलाई त्यहाँबाट पास पनि भयो, तर माथिल्लो सदनबाट चाहिँ त्यो पास हुन सकिरहेको छैन। त्यो पास हुने बित्तिकै चाहिँ यो अव्यवस्थित बसोबासको समस्या हाम्रो वडामा समाधान हुन्छ। नापेर पनि करिब करिब सकिसकेको छ, केही भाग मात्रै बाँकी छ भने करिब करिब 25% हामीले नाप्न बाँकी छ, अरू 75% नापेर पनि सकियो, त्यो काम सकिएको छ। यो कुराहरू माथिल्लो सदनबाट उपल्लो सदनबाट पास भएर आयो भनेदेखि चाहिँ आएको चाहिँ 3 महिनामा चाहिँ लालपूर्जा वितरण गरिन्छ। अनि करिडोरमा, तिनाव दानव करिडोरमा अहिले समस्या के परिरहेको छ भने पहिला हामीले अवस्थित बसोबास त थियो, पहिला नापजाँच पनि गऱ्यो, यहाँबाट यतापट्टि साथीहरू नबसिदिनु होला, नबसाल्नु होला भनेर भन्दा भन्दै पनि अहिले एउटा गाउँै एक दुईवटा गाउँ नै खोलाभित्र छ, खोलाभित्र बसेको छ। त्यसलाई हटाउँ भने जनता जनार्दन, अब जनताको सर्वोपरि जनता नै हुन्, राष्ट्रका सर्वोपरि त जनता नै हुन्, जनता उर्लेर आउने समस्या रह्यो। उहाँलाई बस्ने बेला पनि नबस्नुहोस् भन्दा भन्दै बस्नुभयो। अहिले चाहिँ उहाँलाई हटाउँदाखेरि चाहिँ हामीलाई कहीँ व्यवस्था गर्नुपर्छ भनेर भन्नुभयो। त्यो व्यवस्था गर्दाखेरि चाहिँ हाम्रो ओडामा ठाउँ छैन, अन्यत्र जाँदाखेरि उहाँहरू नजाने, यहीँ बस्नुपर्छ भनेर भन्ने, त्यहीँ बस्नुपर्छ, अब बाटो पनि बनाउनुपर्छ, छिटो बना छिटो बना बाटो पनि भन्ने, तर ठाउँ पनि नछोड्ने। अहिले सडक विभागले धेरै पटक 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 हामीलाई चाहिँ पत्राचार गरेको छ, संरचना हटाइदिनु पऱ्यो, खाली गरिदिनु पऱ्यो, हामीले काम गर्न पाइएन भनेर भनिएको छ। सडक विभागले पनि चाहिँ त्यो एउटा ठेकेदारले र सडक विभागले पनि एउटा न्यु खोज्ने काम मात्रै भएको छ। जहाँ खाली छ त्यहाँ बनाए के हुन्थ्यो है, जहाँ खाली भएको ठाउँ नबनाउने, अनि त्यहाँ जहाँ जहाँ घर छन् त्यहाँ त्यहाँ गएर यसलाई खाली गर्न पऱ्यो मात्रै भन्ने, खाली थुप्रै एरिया छ, थुप्रै एरिया खाली छ, त्यो खाली भएको ठाउँ नबनाइदिने। अनि त्यसले गर्दाखेरि त्यति एउटाले गर्दा रोकियो भनेर चाहिँ अनि त्यो काम चाहिँ अगाडि छैन।
अहिलेको विशेष गरी जटिल समस्याहरू दुईटा, एउटा चाहिँ अव्यवस्थित बसोबास र तिनाउ जुन करिडोर छ, तिनाउ दानव करिडोर, यो चाहिँ मुख्य समस्याको रूप।
मुख्य समस्या हो यो चाहिँ एकदम मुख्य समस्या छ। तिनौ दानव करिडोर त के हो भन्दाखेरि चाहिँ बुटोलदेखि यो हाइवेको सिद्धार्थ राजमार्गको वैकल्पिक बाटो हो, यहाँबाट चाहिँ बेथेरीसम्म जाने होइन, यहाँबाट त्यो तिनाउकै करिडोरमा चाहिँ बेथेरीसम्म पुग्ने, भैरवसम्म पुग्ने, वा नाकासम्म पुग्ने, सुनौलीसम्म पुग्ने चाहिँ बाटो हो यो। यसलाई चाहिँ बनाउनु पाएदेखि चाहिँ अरू ठाउँमा चाहिँ बनिसके, हाम्रो बुटोलमा आएर चाहिँ मात्रै रोकिएको छ। यो बुटोलमा रोकिनुको कारण चाहिँ अलिअलि अब के मिलेको छैन, सडक विभाग र ठेकदारको मिलेको छैन कि अब त्यहाँ यहाँ जनतासितको चाहिँ त त्यहाँ बनाउँदै लिएर आयो भने त्यहाँ हटाउनु पनि सहिलो हुन्थ्यो होला। काम कहीँ भएको छैन, कहीँ कहीँ त्यहाँ यस्तो पहिरो गयो भने छेकबार गर्ने काम मात्रै भएको छ। सिलसिलेबार आएर चाहिँ अब करिडोर पनि तयार भएर अनि यतापट्टि बाँकी रह्यो है भन्न पाएको भएदेखि चाहिँ त्यहाँबाट हटाउनु सहिलो हुन्थ्यो होला, भन्न पनि सहिलो हुन्थ्यो होला। तर त्यो नहुँदाखेरि चाहिँ अप्ठ्यारो चाहिँ भएको छ।
अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा विशेष गरी वडा नम्बर 11 वासीलाई यहाँ के भन्न चाहनुहुन्छ र टेलिभिजन हेरिरहनुभएका दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ?
म हाम्रो प्रिय वडावासीहरू र टेलिभिजन हेर्नुभएको सम्पूर्ण आदरणीय महानुभावहरूलाई के भन्न चाहन्छु भने हामी अहिले एउटा प्रजातन्त्र आयो, बहुदल आयो, गणतन्त्र आयो, जहिले पनि शिशु भन्दै हिँडेका छौँ। शिशु होइन, अब चाहिँ वयस्क पनि भइसक्यो। वयस्क भइसकेको हुनाले चाहिँ संविधान पनि अब उत्कृष्ट संविधान भनेर भनिसकियो। त्यसले गर्दा ती संविधानको पालना गर्नको लागि स्थानीय प्रदेश र चाहिँ सङ्घीय त्यो कानुन जुन छ त्यसलाई एकदम अक्षरशः पालना गर्ने र हामी आफै नै सभ्य भइदिनको लागि चाहिँ सबैलाई म अनुरोध गर्दछु। र अब स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले पनि जनताको माग अनुसार चाहिँ काम गर्न सक्नुपर्छ। म स्थानीय तहको अनुसार मैले त्यो गर्छु भने अरूले पनि त्यसरी नै गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र सबै जनताहरूले आफ्नो विकासको लागि आफै सचेत हुनुपर्छ, आफ्नो समृद्धिको लागि आफूले पनि केही योगदान गर्नुपर्ने हुन्छ। मैले छोराछोरीलाई विद्यालयमा पढाउँदैछु भनेदेखि चाहिँ विद्यालयमा सरहरूले पढाउनु भयो कि नै, कस्तो किसिमको पढाउनु भएको छ, नै गलत पढाउनु भएको छ कि सही पढाउनु भएको छ कि, आचार विचार, घरमा गर्ने व्यवहारहरू, संस्कारहरूको बारेमा पनि सिकाउनु भएको छ कि सिकाउनु भएको छैन, घरमा दुर्व्यवहार गरेको पनि ठिकै हो भने भन्नुभएको छ कि एकदम व्यवहार राम्रो गर्नुपर्छ भन्ने किसिमले सिकाउनु भयो। ती कुराहरू पनि अवलोकन गर्नुपर्छ, अभिभावक पनि सचेत हुनुपर्छ र समग्र वडावासीहरू पनि स्थानीय तहलाई सघाउने र कहीँ यताउति ट्र्याक बाहिर गएको छ भने त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि उहाँहरूले पनि हामीलाई सचेत बनाउनु पर्छ। ती काममा हामीलाई चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हाम्रो लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीले पनि जनतासित कुरा राख्ने, वडावासीसित कुरा राख्ने मौका दिनुभएकोमा समग्र यो लुम्बिनी टेलिभिजन र चाहिँ आविष्कार खनालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा स्थानीय तहमा भइरहेका कार्यहरू र स्थानीय तहले कसरी काम गरिरहेका छन्, जनता र जनप्रतिनिधि बीचको सम्बन्ध कस्तो छ भन्ने विषयमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र खनाल क्षेत्रीसँग रहेर हामीले कुराकानी गर्ने जमर्को गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।